आज हामीले प्लास्टर गरेको थियौँ, पानी पऱ्यो, खाना पनि त्यहाँ बनाउनु हजुरहरू पल परेको पुरै चुहेछ साथीहरू। अनि जम्मै बोरा राखेको छ हामीले यताउता बार्नु नि भएर। यी तिरपाल पनि बजारहरूको एउटा मात्र थियो नि त।
पानी आयो, आजै प्लास्टर गरेको, जम्मै घर त चुहियो। नयाँ घर तारा झलल।
हेलो गाइजहरू, म चाहिँ यहाँ तपाईँहरूलाई आफ्नो घर देखाउँछु। पानी आएको यहाँ चाहिँ एकदम ठुलो पानी, हिँड्न नि मिलेन, म बिस्तारै हिँड्यो। एकदमै बाटो पनि चिप्लो। छाता चाहिँ हावाले डेन्जर बनाइदिएछ कि मेरो यहाँ। हेलो, आज यहाँ
पानी आयो, आजै प्लास्टर गरेको, जम्मै घर त चुहियो। नयाँ घर तारा झलल।
यहाँ यत्रो यत्रो पङ पङ परेको, लौ जम्मै यहाँ यस्तो भयो।
भुइँमा उ पानी चुहियो, नयाँमा त झन्।
चियो।
अहिले भर्खरै गरेको प्लास्टर।
हामी चाहिँ यहाँ पाले हो है, यहाँ कुकुर भित्र छिर्छ कुकुरको लागि। आई एउटा यता।
गहिरा हुन्छ त्यहाँ, माटो हाल्न पर्छ।
शीतल भयो नि त। बसेर त जाडो भएर कक्रक्कै परेर बस्नु।
लुगा धोइसकेको छैन?
ऊ खै आउनुभयो क्या भित्र?
त्यो त नफाल्न ऊ फाल्ने त्यहाँ खन्न पर्छ फेरि।
यो चाहिँ अलिकति क्वालिटी कस्तो आउँछ के?
नराम्रो।
नराम्रो।
मलाई नदेखाउन नाङ्गो।
नाङ्गो?
कटुला जस्तो नि।
कटुला त भइहाल्छ नि।
काम गरेर पानीमा आँगन।
मम्मी चाहिँ यहाँ गेट पाले बस्नु ला।
भिजे है जम्मै।
त्यो आयो भने कुकुर हो, यसले हान्ने भने ड्वाङ। कुकुर आएको थियो अघि, कहाँ गएछ खोइ, यहीँ भित्र पसेको जस्तो। फेरि झन् त त्यसै त राम्रो घर हो, फेरि झन् कप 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 पारिन्छ।
यो गाइज।
चियो। यही हाम्रो घर।
कम्प्लिट भयो, झ्याल ढोका र
भयो। यसरी देखाउनु पर्यो।
अब ढोका अगाडिको मात्रै हाल्ने।
बोलेको नि सुने कि सुनेन, पानी आएको चस्स।
अगाडिको मूल ढोका हालेर अनि छिर्ने भनेको के, पस्ने भनेको। भित्रको अब पछि पछि बिस्तारै कमाउँदै गर्ने।
यताबाट हावा आयो भने चाहिँ घरले छेक्दो रहेछ। उताबाट डर रहेछ।
उतापट्टि डर। भात पकाउने ठाउँ बनाएको, बिस्तारै त्यतिकै।
यत्तिकै आधी पुगेन।
त्यस्तो भयो।
उयो यस्तो भएछ। यता।
अघि गर्नु अब।
ओ, फेरि चुयो पानी त तुप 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 गरे।
चुयो हौ, टिन त पाउँदैन।
टिन त यस्तो छ अनि टङ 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 टङ। यताबाट जानु पर्यो नि देखाउनलाई है। आइसेले छाता पनि त्यस्तै हो, जम्मै भिज्यो। यो चाहिँ भात पकाउनको लागि। यो इट्टा नपुगेर, इट्टा चाहिँ यति भयो, इट्टा नपुगेर यति मात्रै भयो। यो अब काम चलाउ गर्ने हो, यहाँ टिन हाल्ने। ओ my God, कत्रो पानी आएको हो। ल हेर्नु पानी, पानी लस्सै परे ह। यस्तो पानीमा पनि काम गर्न छोडेको छैन। रमाइलो भयो ल। पानी त डेन्जर। ल, यो छाता त अघि अघि भर्खरको हावाले यस्तो बनाएको छाता त कामै गएछ छाताको। हिजोको चाहिँ यो हो। टुङ टुङ, यहाँ त धेरै हावा आएन बरु त्यो घरै छेकेर यति पछाडि पानी नि के आहा हो, यहाँ त आएन, डाँडामा कति ठुलो आएको हो। आमा, डाँडामा त धुम्मस धुस पानी आएछ।
हिजोको जङ्गलको भ्लग कस्तो लाग्यो हजुरहरूलाई? I hope राम्रो लाग्यो होला। अब घरको भ्लग सक्यो अब।
सक्यो।
नातिना अब धेरै घर देखाउँदैन हामी, एउटै छ। सक्यो काम। हुन त अब यो घरमा बसेर यो घरमा भिडियो बनाउनु पऱ्यो, यही हुन्छ। त्यही पनि सक्यो काम।
छम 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 गर्न चाहिँ अब। छम छम छम।
चिप्ल्यो भने ड्याम ड्याम हुन्छ।
गयो पानी, अलिअलि आयो।
अब हामीलाई के चाहियो? अब टोइलेट र किचन चाहियो। टोइलेट दौडिनु पर्छ।
टोइलेट यहाँबाट दौडिनु पर्छ। ऊ त्यहाँ।
त्यस्तै पानी पऱ्यो भने
पानी पऱ्यो भने झ्याउ, घाम त्यसरी घाम पऱ्यो भने झ्याउ।
झ्याउ।
राति झ्याउ, राति र पानी पर्दा घाम लाग्दा त के भयो त जान त।
राति झ्याउ हुन्छ, बर्खामा झ्याउ के।
अब यहाँ धान सान रोपिन्छ जम्मै यति चिल्लो हुन्छ आलीहरू सबै।
जाँदा जाँदा बाटैमा फुस्किला नि डर।
एडजस्ट हो कि एडजस्ट गर्नु पर्यो नि त।
तिम्रो त आउँदैन थाहा, तिमी त खप्न सक्छ।
मलाई।
मम्मीलाई चाहिँ फेरि आयो पानी, आयो आयो। तिम्रो फोटो देखाइदिउँ, तिम्रो फोटो देखाइदिउँ।
त्यहाँ कति देखाउनु ल।
यही हो है फोटो, कता गयो? यी धन्नै भिजेको क्या यो फोटो पनि, च्याप च्याप भएछ त फोटो नै। ओहो मोबाइल पनि त्यस्तै हो।
मामाले मोबाइल मागेको बेलामा माग्ने कुरो भयो।
यहाँ अलिकति पानी पऱ्यो नि बिग्रिन्छ यो मोबाइल त।
गाइज आज हाम्रो घर पनि कम्प्लिट भयो भनौँ। अब बस ढोका र लाइन हाल्न बाँकी छ। अब टोइलेट सोइलेट भन्ने कुरा त पछि सोचौँला होइन, तर आज हामीले प्लास्टर गरेको थियौँ, पानी पऱ्यो देख्न सक्नुहुन्छ हजुरहरू, भित्र त केही नै भएन। तर यहाँ बाहिर पानीमा चाहिँ झ्याउ भयो हामीलाई, उता बारेको छैन नि त। अनि यहाँ खाना पनि देख्न सक्नुहुन्छ हजुरहरू, पल परेको हो, देख्न सक्नुहुन्छ पानी त्यहाँ पुरै चुहेछ साथीहरू।
यतापट्टि।
यो चाहिँ अलिकति अरू बेला भए त हामीलाई त्यति प्रब्लम हुन्थेन, आज प्लास्टर गरेर नि त आज भर्खरै, अनि त्यो बिग्रेला भन्ने डर भयो कि। अनि जम्मै बोरा राखेको छ हामीले यताउता बार्नु नि भएर, यी तिरपाल पनि बजारहरूको एउटा मात्र थियो नि त। अब उता त अलिकति भयो भने गाह्रो हाल्यो, त्यता किचन बनाउने भनेर इँटा पुगेन, अलिकति माथिसम्म लाउने भनेको। काम सक्यो, अब काम त सक्यो है। अब काम गर्नेलाई नै पैसा तिरेको छैन। ठ्याक्क धन्न म आएको थिएँ कि के गरेर तिर्ने, म त 20-25 दिनै भयो होला भनेर सोचेको थिएँ, बट 17 दिन भएर रहेछ। अनि एकजनाको दिनको पैसा चाहिँ 1000 है, हजार हजार रुपियाँ, अब 17-17 हजार भएको छ 17 दिन, किनकि बनाएको त 2 महिना भयो के अरे, बट बिच बिचमा ग्याप छ। अनि त्यसपछि हाफ हाफ काम गरेको कि बिहान बिहान बेलुका चाहिँ धेरै काम गरेन, किनकि गर्मी महिना छ नि त, तराई क्षेत्र अब कस्तो गर्मी छ भन्ने हजुरहरूलाई थाहा होला। सो ठ्याक्कै दुईजनाको 17-17 दिन भएर रहेछ, पैसा पनि लानु भएको छैन किनकि छैन पैसा। अब चाहिँ हप्ता 10 दिनमा दिन्छु भनेर भने आधा पैसा, आधा चाहिँ अहिले पछि दिउँला भनेर उनीहरू चाहिँ अब गाउँको भयो, आफ्नो मान्छे आफ्नै जात भएर चाहिँ अहिले बुझ्नु भयो I guess, हुन त है। त्यही हो, अब गाह्रो छ घर बनेर भएन, सुख मानेर भएन, खुसी मानेर भएन, यस्तो छ घरको हालत। नयाँ घर भने नि है, अब के नि त, अब जे छ त्यहीमा हुनु पर्यो, बट ठिक छ। अब चाहिँ बस अब एउटा व्यवसाय केही गर्ने भनेको, पसल खोल्ने भनेको होटेल है मम्मी। अब उता बजारहरूको अगाडि आँगन अगाडि अलिक बाटोको छेउमा अलिकति एरिया खाली छ क्या जग्गा, अनि त्यसपछि त्यहाँ बनाउने भने बज्यूहरूले दिन्छु भन्नुभएको धन्न।
बाँसको बारेर।
त्यहाँ चाहिँ पसल गर्ने भनेको होटेल, किनकि जानेको सिप भयो नि त यतिको बनाउनु भन्दा है। मम्मीले पसल चलाउने भन्नुभएको छ, हेरौँ के हुन्छ अब। यस्तो हावाले केही न केही आइलाग्ला भन्ने हो लागेको।
ल हावाले त गयो।
अब keep loving, keep supporting, हामीलाई साथ दिनुहोस् है।
हामीलाई
यतिका दिन साथ दिनुभयो भिडियो हेरेर हाम्रो घर कम्प्लिट हुन्जेलसम्म।
यतिका वर्ष, यतिका महिना, यतिका दिन अझै पनि साथ सपोर्ट दिनु होला।
अनि त्यही हो हजुर हजुर हजुर,
अब हामीले सक्यो भने तिरौँला, नसके के गर्ने त नि, अब यस्तै हो।
ल त्यही हो साथीहरू। डान्स भिडियो नि बनाउन पाएन, 3-4 दिन मनिषा नि बिरामी भएको थियो। सो अब चाहिँ भिडियो बनाउन पनि जान्छौँ हामी, घाम भए पनि के अनि भिडियोबाटै आउँछ, डान्स भिडियोबाट हल्का फुल्का भयो भने युट्युबमा इन्कम हुन्छ। अनि त्यसपछि सब्सक्राइबरहरू पनि त्यही डान्स भिडियोले गर्दा गेन गर्छ नि त, हावाहरू चल्यो। अनि भ्लगहरूमा चाहिँ भ्लगहरूबाट अलिक बढी पैसा आउने हो के अरे, भ्लगहरूमा त्यति भ्युज आउँदैन। हजुर त्यही हो, किप सेयर गर्नुहोस्, भिडियो हेर्नेहरूले भिडियो सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै कमेन्ट गरिदिनुहोस् है।
भ्लगहरू कसैले नै हेरिदिनु हुन्न क्या हो कि, अलिअलि हेरिदिनु होला।
अनि देश विदेश अब बाहिर देश हुनुभएका दाजुभाइहरू दिदीबहिनी को हुनुहुन्छ सबैलाई
आमा बुवा ठुल्बा ठुलिआमा सबैजनालाई माया छ।
धेरै धेरै माया छ है। किप लभिङ, किप सपोर्टिङ, हेरेर माया दिनुहोस्। त्यति भन्दै हामी काम सुरु गर्छौँ। त्यही हो, घर यति हो, आज पुरा भएको थियो, तर पानीले साथ दिएन, मौसमले, मान्छेले त साथ दिएन दिँदैन, मौसम पनि।
जम्मै भिजेर जिन्दगी नै धराप छ कि, धरापै धराप।
ल ल ल ल ल गाइज, आज पानी नि बिदा भयो, लाइनै आएन, भ्लग हाल्नै पाएन साथीहरू। मैले भिडियो अपलोड गरौँ भनेको भ्लग अहिले एकछिनमा आयो भने गरिदिनु पर्ला है।
होता है कभी कभी ढिला ढिला। नत्र त भ्लगिङको टाइम चाहिँ 6 बजे त अपलोड गर्ने थियो के अरे, होइन त? मान्छे आऊ ल। गयो, उफ्रियो। ल अगाडि। ल भन, तिमीलाई चाहिँ घर बनेर कस्तो फिल भइरहेछ?
दामी।
राम्रो लाग्यो, खुसी लाग्यो? ल ठिक छ, त्यसो भए खुसी लाग्नुपर्छ।